हेलो हेलो नमस्कार हजुरहरू सम्पूर्णलाई मेरो यात्रा च्यानलमा एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज यो देख्दै हुनुहुन्छ हजुरहरूले यो एसियन हाइवे जुन रोड बन्दै गरेको, जुन महेन्द्र राजमार्गलाई स्तरोन्नति गर्दै एसियन स्ट्यान्डर्डको जुन 4 लेनको हाइवे बनाइँदैछ, यो भनेको अलिकति गिरिबन्धु चिया बगान परिसरको यहाँदेखि अगाडि काँकरभिट्टातर्फ जाँदै गर्दाको यो रोडको दृश्य देखिराख्नु भएको छ भने यसरी काम हल्का रूपमा अगाडि बढिराखेको छ। काम तीव्र गतिले त नभनौँ, तर बिस्तारै बिस्तारै कामले गति लिइराखेको छ। यसरी अहिले पनि विभिन्न रोडको बीचबीच भागमा बक्स कलभर्टहरूकै काम धमाधम भइरहेको छ भने साइडबाट रोडले ओगट्ने भूभागलाई दुवैतर्फ रोडको दायाँ बायाँतर्फबाट चाहिँ गिटी बालुवा भरौटहरू र साइड वालहरू लगाउँदै यसरी पुर्ने काम धमाधम चलिरहेको छ। हजुरहरू सम्पूर्णलाई एकदम धेरै धेरै स्वागत गर्न चाहन्छु आजको यस नयाँ भिडियोमा। यो भनेको बिर्तामोडदेखि जुन गिरिबन्धु चिया बगानदेखि काँकरभिट्टातर्फ जाँदै गर्दाको यो दृश्य हजुरहरूले देखिराख्नु भएको छ। यहाँदेखि उता हामी चाहिँ बिर्तामोड नगरपालिकालाई क्रस गर्दै यो अर्जुनधारा, सायद अर्जुनधारा नगरपालिकातर्फ को दृश्य देखिराख्नु भएको छ। अगाडि यसरी डाइभर्सन गरिएको छ, देख्न सक्नुहुन्छ गाडीहरू रोडबाट यसो उत्तरतर्फ मोडिँदै जुन महेन्द्र हाइवे छ पहिलेको पुरानो, त्यसैलाई चाहिँ डाइभर्सन गरेर यहाँ बिचमा यसरी बक्स कलभर्टको काम भइराखेको हुनाले रोडलाई चाहिँ डाइभर्सन गरिएको छ। र यस्ता खालका बनौटहरू धेरै देख्नुहुनेछ। बक्स कलभर्ट भनिन्छ यो चाहिँ रोडको मजबुतीका लागि, रोडमा जम्मा हुने पानीहरूको निकासका लागि यस्ता किसिमका कलभर्टहरू बनाइँदैछ। र यो रोडको चाहिँ भनौँ सीमा समय अवधि 3 वर्षको रहेको छ। यो 24-25 को सुरुमा यो सुरु गरिएको थियो। 24 भनौँ 2024मै सुरु गरिएको थियो। यसलाई 27 सम्म चाहिँ सम्पन्न गर्ने लक्ष्यका साथ यो सुरु गरिएको योजना अहिले करिब 1 वर्ष बितिसक्दाखेरि करिब करिब 30% कामहरू भएको देख्न सकिन्छ। र कामहरू रोडको चाहिँ भनौँ यो जमिनको सतहदेखि मुनि प्रारम्भ चरणमा यस्तै बक्स कलभर्टहरू बनाउने अनि ब्रिज कन्स्ट्रक्सनको लागि चाहिँ पाइलिङको कामहरू लगभग लगभग सम्पन्न गरिसकिएको छ। र बिस्तार बिस्तारै रोड माथि सतहमा चाहिँ जमिनी लेभलमा चाहिँ कामहरू देखिन कता कता थालिएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो परियोजना अत्यन्तै ठुलो परियोजना र एकदम एक्सप्रेस वे बनाउने, सुविधा सम्पन्न रोड बनाउने लक्ष्यका साथ अगाडि बढिरहेको यो रोडको कन्स्ट्रक्सन कामहरू चलिरहँदा यो चारालीदेखि केही अगाडि पाउपाथीभरा परिसरको यो दृश्य, यो भिडियो हजुरहरूले देखिराख्नु भएको छ। यसरी रोडको दायाँ बायाँ माटोहरू थुपारिएको छ र यसलाई अब सम्याएर एउटा लेभल रोडमा चाहिँ मजाले रोलर गर्दै दबाएर मजबुतीका साथ यसलाई यहाँ फिक्स गरिन्छ र यसैमाथि ग्राभलिङ गर्दै पछि पिच हुनेछ यो दायाँ बायाँतर्फ। ल देख्न सक्नुहुन्छ यसरी बक्स कलभर्टहरू जताततै निर्माण भइरहेका छन्। यो ठ्याक्कै पाउपाथी भरा जुन अर्जुनधारा नगरपालिकामा रहेको छ र त्यसैको अगाडि यो आर्मी ब्यारेक पनि रहेको छ। त्यही अगाडिको दृश्य यहाँहरूले देखिराख्नु भएको छ। यसै गरी कामहरू चलिरहेका छन्। यो इटरीदेखि काँकरभिट्टासम्मको करिब 95 किलोमिटरको डिस्टेन्समा चाहिँ यसरी कामहरू भइरहेको छ। कतै कतै ब्रिजहरू अब पिलरहरू सम्पन्न गरेर अब त्यसमाथि स्ल्याब कास्टिङ गर्दै पिचका लागि रेडी अवस्थामा पनि पुगिसकेका छन्। अघिल्ला भिडियोहरूमा हजुरले हेरिसक्नु भएको छ भने यो चाहिँ बिर्तामोडदेखि पूर्वपट्टि काँकरभिट्टातर्फको रोडको अवस्था है त यस्तो रहेको छ। र हामी चाराली नजिकै आइपुगिसकेका छौँ, चाराली बजार। र यहाँनिर यतातिर क्यामेरा घुमाउँदै गर्दा यो आर्मी क्याम्प रहेको छ र यसकै नजिकैबाट यो रोड दृश्य देखिराख्नु भएको छ भने यो बजार एरियामा रोडलाई चलाइएको छैन, जस्ताको तस्तै राखिएको छ। ल यो चाराली चोक ठ्याक्कै यहाँदेखि उँभो गइयो उत्तर भने यो इलाम कन्याम पुगिन्छ भने यता चन्द्रगढी एयरपोर्टतर्फ जाने दक्षिणतर्फको। ल यो बिच भागमा चाहिँ काम खासै भएको छैन। र यहाँ अगाडि निन्दा खोलामा पनि ब्रिजको चाहिँ कामहरू चलिरहेको थियो। पाइल गरिसकेर त्यो पाइल गरिएका 12-15वटा पिलरहरूलाई पिसिसी ढलान गरेर त्यसबाट पिलर उठाउने काम चलिरहेको थियो भने यो सानो ब्रिजमा पनि यहाँनिर भर्खर भर्खर काम त्यही पाइलकै काम चलिरहेको छ। जमिनको सतहभन्दा मुनि भने यतातिर यहाँ देख्न सक्नुहुन्छ रोडलाई चाहिने आफ्नो भागमा चाहिँ यसरी साइड वालहरू लाएर फिक्स गरिएको छ र त्यहाँ माटोहरू हाल्दै रोलिङ गर्दै यतापट्टि यो उत्तर साइड त्यहाँ पनि साइड वाल लगाइँदैछ भने यसरी स्थानीय निकाय जुन जुन बजार एरिया पर्छ त्यहाँनिर चाहिँ करिब करिब 6 लेनको रोड रहनेछ। स्थानीय निकायलाई आवागमन गर्नको लागि सहज हुने हिसाबले रोडको दायाँ बायाँतर्फ नै साइड वेहरू पनि राखिनेछ भने बिचमा 4 लेनको चाहिँ रोड त मेन रोड भइ नै हाल्यो, त्यसलाई बाधा नपुग्ने हिसाबले जुन मेन मेन चोक बजारहरू छन् बस्तीहरू एरियामा चाहिँ त्यसरी साइडमा सवारी साधनहरू, अटो रिक्साहरू भए, बाइकहरू भए, कारहरू नै भए, यस्तोलाई चाहिँ क्रस गर्नको निमित्त त्यसरी साइडमा 6 लेनको बनाइँदैछ। ल, यो करिब एक वर्ष बितिसक्दाखेरिको कामको प्रगति यहाँहरूले देखिराख्नु भएको छ। यहाँनिर चाहिँ पूर्ण रूपमा बक्स कलभर्ट बनाइवरी यहीँ माथिबाट बसहरू आवत जावत गर्न मिल्ने गरिसकिएको रहेछ। काम बिस्तारै बिस्तारै भए पनि अगाडि बढी नै रहेको छ। रोडहरू बनाउने काम चाहिँ चलि नै रहेको छ। तीव्र गति त नभनौँ, श्रमिकहरूको जुन रोड बनाउने भनौँ न कामदारहरू एकदम पातलो पातलै उपस्थिति छ रहेको देखिन्छ। युद्ध स्तरमा त्यसरी धमाधम काम भएको भने छैन, तर पनि कामै नभएको पनि भन्न मिल्दैन, कामहरू भइ नै रहेका छन्। यो चाहिँ इटहरीदेखि काँकरभिट्टासम्म विभिन्न कन्स्ट्रक्सनहरूले पाएको ठेक्का अनुसार यसलाई चाहिँ खण्ड खण्ड रूपमा चाहिँ विभाजन गरेर यसको कामहरू चलिरहेको छ। ब्रिज कन्स्ट्रक्सनको कामहरू विभिन्न चाइनिज कम्पनीहरूले लिएका छन् भने नेपालकै पनि र चाइनाका कम्पनीहरू यिनीहरू मिलेर दुवैले यस प्रोजेक्टलाई बिस्तारै बिस्तारै अगाडि बढाइराखिएको छ। ल, यहाँ देख्न सक्नुहुन्छ रोडको चाहिँ यसरी बीचबीच भागमा यी बक्स कलभर्टहरू बनाउँदै ल यहाँहरूले फुल यो भिडियो जस्ताको तस्तै हजुरहरूले देखिराख्नु भएको छ। यो चाहिँ काम भइरहेको विशेष ठाउँको भिडियो मात्र नदेखाएर कन्टिन्यू बिर्तामोड बजारदेखि अगाडि लाग्दै गर्दा जस्ताको तस्तै रोडको दृश्यहरू, हाइवेको दृश्य हजुरहरूले हेरिराख्नु भएको छ। हजुरहरूलाई यो भिडियो हेरेर के लाग्छ, मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया, सल्लाह सुझावहरू भिडियो बनाउँदा हुन त मैले खास स्पेसल इक्विपमेन्टहरू पनि प्रयोग गरेको छुइनँ। भिडियोको क्वालिटी कम हुनसक्छ, यो साधारण मोबाइलबाट लिएको भिडियो भने यसमा पनि केही सुधार गर्नुपर्ने रहेछ भने त्यस्तै जस्ताको तस्तै मनमा लागेका कुराहरू कमेन्टमा, इनबक्समा हजुरहरूले लेख्न सक्नुहुनेछ। र यस च्यानललाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र हौसला स्वरूप सब्स्क्राइब पनि गरिदिनु होला, ताकि आगामी दिनहरूमा यस्तै भिडियोहरू हजुरहरू समक्ष सहजै हेर्न सक्नुहुनेछ। यहाँ अगाडि यहाँ पनि डाइभर्सन गरेर बिचमा कलभर्ट बनाउनको लागि रोड डाइभर्सन गरिँदैछ। ल, यहाँ पनि डाइभर्सन उही बक्स कलभर्टको लागि। यो झन्डै झन्डै हामी धुलाबारी चोक आइपुग्न आँटेका छौँ, धुलाबारी बजार भने त्यो नजिकैको यो दृश्य। यसरी चाहिँ हाइवे निर्माणाधीन छ, इन प्रोग्रेस काम चल्दैछ बिस्तारै बिस्तारै। मेन अहिले हाइवेको काम भनेको यस्तै बक्स कलभर्ट बनाउने र साइड रोडको जुन रोडले ओगट्ने भूभाग रहेको छ त्यसमा साइड वालहरूकै काममा केन्द्रित छ भने अहिलेसम्म कतै पिच गरिएको त्यस्तो दृश्यहरू काहीँ पनि देखिएको छैन। र यो आगामी आउने आर्थिक वर्षभित्रमा चाहिँ करिब करिब 50 किलोमिटर भनेको 8-10 8-10 किलोमिटर जहाँ जहाँसम्म सम्भव हुन्छ त्यो गर्ने लक्ष्यका साथ अगाडि बढिरहेको यो प्रोजेक्ट। ल यो धुलाबारी बजारको दृश्य, यहाँनेरि पनि बजारको बीच भागमा भने रोडलाई चलाइएको छैन। यसरी नै रोड कन्स्ट्रक्सनका लागि चाहिने उपकरणहरू धमाधम यताउता यताउता गरिराखेको दृश्य देख्न सकिन्छ। यो सानो ब्रिज धुलाबारी नजिकैको, यहाँ खासै काम थालिएको छैन। धुलाबारी बजार बीच बीचमा यी बजारहरूमा साइडमा रहेका रुखहरूलाई चाहिँ पहिले नै फडानी गरेर यसरी लडाइसकेपछि यसको भनौँ साइड सफा गर्ने काम मात्र सम्पन्न गरिएको छ भने यसमा रोडलाई अन्यथा चलाइएको छैन। ल यो धुलाबारी यसरी साइडमा वाललाई चाहिँ साइड वाल फिक्स। यो निन्दा ब्रिज अत्यन्तै लामो ब्रिज रहेको छ यो पनि। यहाँ पनि पाइलिङको कामै अगाडि बढिरहेको छ। यहाँ पर देख्न सक्नुहुन्छ है, त्यो क्रेनले तिनै 15-20 मिटर लामा अग्ला चाहिँ जुन पाइलिङको लागि जमिन मुनि गाडिने फर्माहरू छ तिनीहरूलाई उचाल्नका लागि यो मेसिनहरू यहाँनिर जडान गरिराखिएछ भने यहाँनिर पाइलिङको काम भइरहेछ। यो हो होटल मेची क्राउन है त, धुलाबारीको सान भनौँ एचएमसी बोर्डरदेखि अत्यन्तै निकटमा रहेको 5 स्टार एकदम सुविधा सम्पन्न with casino hotel Mechi Crown. त्यसको अगाडि त्यहाँ पनि यसरी नै कामहरू साइड सफा गर्नेदेखि लिएर माटोहरू भर्ने यस्तै साधारण सामान्य कामहरू भएको छ। पूर्वदेखि पश्चिम महाकालीसम्मको रोडलाई सुविधा सम्पन्न बनाउने हिसाबले, एक्सप्रेस वे बनाउने हिसाबले चलिरहेको यो करिब करिब 1000 50 किलोमिटर भनौँ 1300 किलोमिटर जति लामो रोड यसरी चलिरहेको छ। यो चाहिँ पूर्वको काँकरभिट्टाबाट सुरु भएर चाहिँ पश्चिम महाकालीसम्म पुग्ने गर्छ। यो मेची पुलमाथि, मेची खोलामाथि चाहिँ, नदीमाथि चाहिँ करिब 3-4 वर्षै अगाडि इन्डियाले एकदमै एसियन स्ट्यान्डर्डकै ब्रिज हालिवरी नेपालतर्फ काँकरभिट्टातर्फ पनि करिब करिब 300-400 मिटर अगाडिसम्म चाहिँ रोडलाई एकदम सुविधा सम्पन्न गरेर चाहिँ ल्याएको छ। र यहाँ देख्न सक्नुहुन्छ पानी हाल्दै यसरी साइडमा माटोलाई एकदम दबाउने काम भइरहेको छ, मजबुती बढाउनका लागि कम्प्रेसन रोलर मेसिनद्वारा माटो खाँद्ने काम त्यहाँ अगाडि भइरहेको थियो। पानी हाल्दै रोलर मेसिनद्वारा माटोलाई खाँदिने काम अगाडि चलिरहेको थियो। विभिन्न ठाउँहरूमा त्यसै गरी कामहरू सुस्त सुस्त गतिमै भए पनि चलिरहेका छन्। ल बिचका यी ठुल्ठुला भुवाङ महेन्द्र हाइवेलाई यसरी काट्दै बिचै बिच भागमा चाहिँ यसरी बक्स कलभर्टहरू निर्माण भएका छन्। यी भनेको हजारौँका सङ्ख्यामा काँकरभिट्टादेखि इटरीसम्म पुग्दाखेरि यी हजारौँका सङ्ख्यामा रोडको बिचबिच भागमा यसरी बक्स कलभर्टहरू निर्माण भइरहेका छन्। कतै प्रारम्भिक चरणमै छन् भने कतै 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 सम्पन्न पनि गरिसकियो। प्रायःजसो यी खुल्ला वन जङ्गल एरियामा चाहिँ बेसी काम एकदम धमाधम चलेको थियो भने यसरी सहर बजार बस्ती एरियामा चाहिँ यसरी साधारण कामदारहरूले नै खटेर काम गरिराख्नु भएको छ। ल यो ठ्याक्कै इँटा भट्टाको दृश्य देखिराख्नु भएको छ। इँटा भट्टा चोक, इँटा भट्टा बजार।